आज चाहिँ यस्तो दामी दिन भइरहेको छ है, मजाले घाम लाग्यो र आज चाहिँ हामी बारीमा आउँदैछौँ। Hello, good morning, welcome back to my YouTube channel. आज हामी बिहानैदेखि म बारीमा आएको छु र अलिकति गाईलाई घाँस, अलिकति बारीको काम गर्नुपर्ने छ आज। र तपाईँहरूलाई आज म दिनभरि के गर्छु त्यो सेड्युल म तपाईँलाई देखाउने छु। आजको दिनहरूमा तपाईँले हेर्दै गर्नुहोस्। मेरो वाट्सएप, मेरो युट्युबलाई तपाईँहरूले सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनुहोस्। म अगाडि नै तपाईँलाई चाहिँ रिक्वेस्ट गर्दैछु। Thank you.
यो उयो अलिक खोलिदिनु पर्यो भनेको नि।
अनि सब्जी नि हुन्छ यो त।
यहाँ अलिअलि रहेछ, यो टिप्नुपर्छ, यो अस्ति टिपेर खाइसकेको।
है हाम्रो चाहिँ यस्तै छ अर्ग्यानिक ब्रोकौली अस्तिको, अब यो चाहिँ निक्रिँदैछ हो।
यो अलिअलि।
र हाम्रो चाहिँ डुक्कु पनि आइगयो पुरै हो, डुक्कै डुक्कु छ। अब मेरो भ्युवर्सहरूले अस्ति डुक्कु कुरा भन्दै थियो, डुक्कु चाहिँ खानुपर्छ भन्दै थियो। अब के गर्ने, तपाईँहरू टाढोमा पर्यो, डुक्कु चाहिँ कति खाने, बारीभरि छ नि। अब के गर्नु बिचरा तपाईँहरू टाढो हो। अस्ति असिनाले पनि अलिक ढुट्टो पारे लसुन सागहरू हो। लु भ्युवर्स यस्तै छ अब गाउँ बस्तीमा यी डुक्कुको बगान हेर्नुहोस् है, डुक्कु चाहिँ दामी खाने लायकको भएको छ नि हो, ठस ठस। ए हेर्नुहोस्, बस्तीमा बसेर होइन कुछ हुन्छ नि, गर्नु पर्यो नि। यहाँ प्याज पनि छ, प्याज अस्ति ल असिनाले भुर्कुट त पार्यो हो, के गर्नु, बस्तीमा बसेर हुन्छ सबै कुरो होइन। बस्तीमा बसेर यसो केही न केही त गर्नु पर्यो नि, यत्रो जग्गा जमिन छ त्यसै खेर फ्याँक्नु भएन नि, गर्नुपर्छ यसरी, मजा आउँछ होइन। खानुभन्दा पनि बेसी यसो एक्सर्साइज हुन्छ, गरेको यसो मजा लाग्छ। ल यस्तै छ मेरो गोठहरू। ल गाइस, मैले चाहिँ यी घाँस पनि अलिकति काटेँ एउटा गाईको लागि। भिडियो गर्नु अलिकति अप्ठ्यारो भयो काट्दाखेरि, र मैले यति काटेँ, अब लान्छु, अलिकति गाईलाई लगाइदिनु हुन्छ, अरू काम पनि गर्नुपर्ने छ। हेर्नुहोस् यहाँनिर यस्तो छ, पाखामा भिडियो गर्ने एक्लै अल्छी हुन्छ, अप्ठ्यारो हुन्छ। र मैले घाँस काटेँ, हेर्दै गर्नुहोस्। ल घाँस सास पनि लगाइदियो, अम्लिसोले वाक्कै भएछ यो घाँसले चाहिँ यसलाई चाहिँ। ल यस्तै छ। अब चाहिँ मेरो ड्युटी यो मल यो खोर्सानीमा हाल्नुपर्छ, बुढो खोर्सानीमा। यहाँ टोको रेडी गरेको छु। मल चाहिँ यसरी हालिदिनुपर्छ खोर्सानीमा, बङ बङ खेतमा, अन्त चाहिँ मजाले फल्छ है। बारी पनि मलिने हो, खोर्सानी पनि फल्ने, बारी पनि मजाले मलिन्छ, खोर्सानी पनि फल्छ। यसरी हाल्नुपर्छ। यो हो बस्तीको काम चाहिँ यस्तै छ। यसरी हाल्नुपर्छ। ल ल साथी हो, मलसल पनि लगाइसकेँ खोर्सानीमा। पसिना त मजाले आयो, थकित भयो। अब एकछिन रिल्याक्स गर्ने हो, फेरि अर्को काम गर्ने हो। यस्तै छ है हाम्रो भिलेज लाइफ चाहिँ। पसिना चाहिँ एकदम मजाले आयो। मैले चाहिँ खोर्सानीमा मलसल लाएर पनि यहाँ दाउरा मिलाउँदैछु, ओतभित्र हाल्दैछु। यो चाहिँ पोहोर काटेकै दाउरा थियो, ओतमा नआटेर चाहिँ हामीले बाहिर राखेको थियो यहाँनिर। यो थाक पारेको थियो कि यहाँ चाहिँ यसपालि अब बालिसकेन, यो अर्को पालिलाई फेरि यो भित्रको ओतभित्रको चाहिँ हामीले बालिसक्यौँ। यसमा फेरि यहाँ मैले साप्दैछु, अर्को पालि लागि हुन्छ। अब पानी झरी आउँछ नि त, पानी झरी सबै कुहिसकेको छ, भित्र ओतमा हाल्दैछु। यो गोठमा खोले पकाउनु, चारो पकाउनुको लागि चाहिँ यहाँ मैले गर्दैछु। हेर्नुहोस्, बस्तीमा बसेपछि चाहिँ कामै काम हुन्छ, काम चाहिँ सबै कुरो छ। त्यसको बादमा फेरि मकै पनि रोप्नु छ, मकै रोप्ने सिजन पनि भयो है। ढिलो रोप्दा चाहिँ फेरि चराले कोटाएर खान्छ।
र अहिले भएर चाहिँ फेरि यसको बादमा चाहिँ मकै रोप्नुपर्ने छ। यहाँ दाउरा सोरसार पनि भयो, यता मैला पनि सोर्यो, चटक्क पार्यो। यहाँ पनि सबै दाउरा चाहिँ यहाँ मिलाइदिएँ। यो अलिक मैलाहरू थियो मसिनो, सबै जलाइजुलाई पारेर चाहिँ चटक्क भए गोठ चाहिँ। ल अलिक आगो लगाएर धुवा पनि लगाइदिएको गोठमा। यस्तै छ आजको साफसफाइ, चटक्कै भयो यहाँनिर। अब अझै दाउरा काट्नु छ, अब दाउरा काटेर यो माथिल्लो तला हाल्नुपर्छ होला। यहाँनिर यो कुच्चो अस्तिको छ, यो अझै बेच्नु छ डल्लै। म चाहिँ अब अलिकति यहाँ मकै छर्नु पर्यो, सरकारी मकै सरकारले दिएको छ कि, अब खानु भएन नि होइन, सरकारले कुछ गरोस् लगाओस् फलोस् भनेर दिएको नि। यहाँ अलिकति छ कि यो अदुवा रोपेको जग्गामा चाहिँ म अहिले चाहिँ होल चिरिराख्छु, त्यहाँदेखि बादमा चाहिँ म फेरि मल र मकै लाउँछु। र यो अलिकति सफा पनि गर्नुपर्ने छ, हेर्दै गर्नुहोस् ल गाइस। म अलिकति यहाँ चाहिँ मकै लाउँछु, हेर्नुहोस् है, यहाँनिर साफसफाइ गर्नुपर्ने छ। होल पनि खनिसक्यो, अब यहाँ माथिबाट बिउ लगाइन्छ, त्यहाँदेखि यति मल लगाइन्छ। यस्तो छ, यहाँ स्कुल छ, अलिअलि लगाइरहेको छ भने पछि ओली खानुहुन्छ, बारी पनि मलिलो हुन्छ, एक्सर्साइज पनि हुन्छ विशेष चाहिँ। यस्तै छ बारी अब छ, सरकारले मकै पनि दिइहालेको छ, भए पनि नभए पनि रोपिराखिदिनुपर्छ गाइस। अब के गर्नु, बस्तीमा बसेपछि नगरी हुँदैन। अब गएर चाहिँ म मल र बिउ लिएर आउँछु। मैले ती मकैको बिउ पनि बोकेको छु यहाँनिर, पछाडि मल पनि बोकिरहेको छु। अब चाहिँ मकै बिउ लगाएर मल लगाउने हो। हेर्नुहोस् है तपाईँहरूलाई, यो चाहिँ सरकारले दिएकै मकै रोप्नुपर्छ साथीभाइ हो। सरकारले दिएको एकदम दामी हुन्छ, यो होचोमा फल्छ। यहाँनिर मल पनि ल्याउँदैछु, हेर्नुहोस्। मकैको बिउ चाहिँ यसरी लाउनु छ बाकुलो प्रकारले कि मजाले। यो पछि उम्रेर अलिक छाँट्नुपर्छ, किनभने चराहरूले खान्छ, के के बिग्रिन्छ। त्यहाँदेखि खोले पनि हुन्छ, यसरी लाउनुपर्छ एकदम बाकुलो। यो चाहिँ हल्का त्यहाँनिर मल पनि दिनुपर्छ। म चाहिँ यहाँबाट यसरी दिँदैछु बिउ चाहिँ। लु मोटामोटी चाहिँ मैले बिउ पनि लगाइसकेँ, यहाँ सबै एकदम मसिनो छ, देख्दैन है। बिउ पनि लगाइसकेँ। अब चाहिँ म मल लाउँछु। सो गाइस हेर्दै गर्नुहोस्, मल पनि यहाँ आएको छ। मकै चाहिँ यो प्रकारले रोपिन्छ, हामी चाहिँ होल लगाएर। मासुमा पकेर
ल
मल चाहिँ यसरी लगाइन्छ चाहिँ।
यौवन छँदा लगाइदिउ है माया जुनी जुनीलाई, पर्यो माछी जालैमा मायाको खेलैमा, पर्यो माछी जालैमा मायाको खेलैमा, घुम्न जाउँ साथी हो दार्जिलिङको रेलैमा, घुम्न जाउँ साथी हो दार्जिलिङको रेलैमा, त्यो पारी गाउँ मायालुको ठाउँ।
के हो त्यो सागको मुन्टा?
डुकु।
मान्छे पनि के हो यस्तो।
अन्त बस्तीमा काम गर्ने मान्छे यस्तै हुँदैन अन्त।
ल सो गाइस, अब हामी चाहिँ आज दिनभरि थकित भयो हो, कामसाम गरेर चाहिँ अब चाहिँ हामी चाहिँ लागेको 5 पनि बज्यो हो।
हत्तु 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 हरौँ न।
ल आज हामी आजको हाम्रो ब्लगलाई यहीँ हामी इन गर्दैछौँ। Bye bye.